विराटनगरमा रहेको प्रख्यात रानी आँखा अस्पतालले शुक्रबारदेखि आँखाको रेटिना सम्बन्धी सम्पूर्ण परीक्षण, उपचार तथा शल्यक्रिया सेवा सुरु गरेको छ। यो सँगै अब रेटिना सम्बन्धी जटिल समस्याका बिरामीले उपचारका लागि अन्य सहर धाउनुपर्ने बाध्यता अन्त्य हुने अस्पतालले विश्वास लिएको छ। अस्पतालका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर अभिषेक सुवालका अनुसार अत्याधुनिक उपकरण र दक्ष विशेषज्ञ चिकित्सकको टोली मार्फत रेटिना सम्बन्धी सम्पूर्ण सेवा सञ्चालनमा ल्याइएको हो। यसले विशेष गरी भारतका बिरामीसहित कोशी प्रदेश तथा पूर्वी नेपालका बिरामीलाई सहज, छिटो र गुणस्तरीय उपचार उपलब्ध गराउनेछ। डाक्टर सुवालका अनुसार रेटिना सम्बन्धी समस्या समयमै पहिचान गरी उपचार गर्न सके अधिकांश अवस्थामा दृष्टि जोगाउन सकिन्छ, तर ढिलो गरी अस्पताल पुग्ने बिरामीमा स्थायी रूपमा दृष्टि गुम्ने जोखिम रहने भएकाले समयमै आँखाको परीक्षण गराउनु अत्यन्त आवश्यक हुन्छ। अस्पतालले रेटिनाको उपचार र शल्यक्रियासहित अन्य आँखा सम्बन्धी रोगको उपचारका लागि अत्याधुनिक मेसिनको प्रयोग गर्दै आएको छ। आधुनिक प्रविधि, दक्ष चिकित्सक र गुणस्तरीय सेवाका कारण यो अस्पतालले स्थापनाको छोटो समयमा नै बिरामीको मन जित्दै आएको छ। कोशी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षमा 70% भन्दा बढी बजेट खर्च गर्न सफल भएको जनाएको छ। असामान्य राजनीतिक र प्रशासनिक परिस्थितिका बावजुद अपेक्षाकृत रूपमा बजेट कार्यान्वयन भएको आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले बताए। मन्त्री लिङथेपले जेनजी आन्दोलन, प्रतिनिधि सभा निर्वाचन तथा त्यसबाट सिर्जित प्रशासनिक अवरोधका कारण बजेट कार्यान्वयन प्रभावित भए पनि प्रदेश सरकारले 70% भन्दा बढी खर्च गर्न सफल भएको बताए। उनका अनुसार चालु आर्थिक वर्षको खर्च अघिल्ला वर्षको तुलनामा केही कम भए पनि देशका अन्य प्रदेशसँग तुलना गर्दा कोशी प्रदेशको बजेट कार्यान्वयन सन्तोषजनक रहेको छ। सरकारी निकायले अब करारमा नयाँ व्यक्तिलाई नियुक्ति गर्न नपाउने भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। नयाँ स्थापना भएका वा रिक्त रहेका दरबन्दीमा नयाँ व्यक्तिलाई करारमा नियुक्ति गर्न नपाउने निर्णय भएको भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार सबै निकायमा परिपत्र जारी गर्दै जानकारी गराएको छ। कर्मचारी नभएका स्थानमा काममा लगाउनु पर्ने भएमा पुलमा रहेका करारका कर्मचारीहरूलाई नै सङ्घीय मामिला मन्त्रालय मार्फत माग गरी करार सम्झौता गरी काममा लगाउनु पर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको परिपत्रमा उल्लेख गरिएको छ। बितेका 3 महिनामा देशभर विपदका 3296 घटना भएका छन्। ती घटनामा 160 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 देखि असार 32 गतेसम्म विपदका घटनामा 2 जना बेपत्ता तथा 945 जना घाइते भएका छन्। यस अवधिमा 4375 परिवार प्रभावित भएका छन्। प्राधिकरणले सबैभन्दा बढी 897 आगलागीका घटना भएका तथा तिनमा 17 जनाको मृत्यु, 109 जना घाइते तथा 990 परिवार प्रभावित भएको जनाएको छ। उक्त अवधिमा सर्पदंशका 514 घटना भएका, त्यसबाट 38 जनाको मृत्यु, 479 जना घाइते र 517 परिवार प्रभावित भएका छन्। देशभर मनसुनी वायुको प्रभाव कायमै रहँदा आज राति पनि अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका केही स्थान, मधेस र कोशी प्रदेशका पहाडी तथा तराईका साथै कर्णाली प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भागका केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ।